हामी चाहिँ परमेश्वरका सन्तानहरू हौँ। हालेलुया। परमेश्वरका सन्तानहरू आत्मामा चाहिँ दूरी हुँदैन, है त। स्वर्गमा परमेश्वर हुनुहुन्छ, हामी पृथ्वीमा हामी छौँ, हामीसँग परमेश्वरको आत्मा हुनुहुन्छ र आत्मामा चाहिँ दूरी हुँदैन। अनि हामी यहाँ के पाउँछौँ भनेपछि तिम्रो चाहिँ देवहरू हौ, सर्वोच्चका परमेश्वरका छोराहरू हौ। हालेलुया। हामीले संसारमा यो देखिने संसारमा, यो लौकिक संसारमा हेऱ्यौँ भने पनि हामी के पाउँछौँ भनेपछि विभिन्न जनावरहरू छन् संसारमा। हालेलुया। विभिन्न जनावरहरू संसारमा हामी देख्छौँ। भैँसीले भैँसीले पाउँछ, बाख्राले बाख्राले पाउँछ। त्यो प्रकृतिको नियम हो। र परमेश्वरले आफ्नो आत्मा चाहिँ हामीमा राखिदिनु भएकोले सुरुवातमै त्यो उहाँको आत्मा चाहिँ हामीसँग छ। अनि बाइबलमा थुप्रै ठाउँमा हेऱ्यो भने त्यो हामी पदहरू प्रमाण पाउँछौँ। अन्त एकै ठाउँमा भएपछि त्यति महत्त्व मानिन्न, तर थुप्रै ठाउँमा चाहिँ उत्तराधिकारको कुराहरू छ, अनि उहाँको सन्तानहरूको कुराहरू छ। अनि उहाँको सन्तान भइसकेपछि हामी चाहिँ उहाँ जस्तै हो केही कुरामा। हालेलुया, आमेन। परमेश्वरको छोराछोरी हो। अनि यो संसारमा कोही त्यस्तो व्यक्ति परमेश्वर पछि दोस्रो व्यक्ति छ भने त त्यो चाहिँ मानिसहरू हो। भजन सङ्ग्रह 8:6-7लाई एकजनाले पढिदिनुहोस् त, त्यहाँ के भन्छ? भजन सङ्ग्रह 8:6-7लाई त्यहाँ चाहिँ हामी पाउँछौँ, त्यहाँ अझै प्रमाण छ मानिस चाहिँ परमेश्वरको दोस्रो व्यक्ति हो भन्ने कुरा चाहिँ। भजन सङ्ग्रह 8:6-7लाई, 5-6लाई पढिदिनुहोस्, 5 र 6लाई मात्रै।
हुन्छ, म पढिदिनेछु। भजन सङ्ग्रह 8:5 र 6। तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनुभयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ।
आमेन। यहाँ के भन्छ भनेपछि, बाइबलले के भन्छ भनेपछि, मानिसलाई चाहिँ स्वर्गीय प्राणी भन्दा केही अलिकति सानो मात्रै बनाउनु भएको छ। हालेलुया। हामी चाहिँ परमेश्वर भन्दा केही सानो छौँ, तर संसारमा सबैभन्दा ठुलो चाहिँ हामीहरू हो। आमेन। हालेलुया। हामीले शासन गर्नलाई हामी संसारमा छौँ। परमेश्वरले यो पृथ्वी हामीलाई दिनुभयो शासन गर्नको लागि, यो पृथ्वीलाई अधिकार गर्नको लागि, विभिन्न रोग बिरामीमाथि अधिकार गर्नको लागि, विभिन्न परिस्थितिसँग अधिकार गर्नको लागि, विभिन्न समस्या चुनौतीहरूसँग अधिकार गर्नको लागि, विभिन्न यो संसारमा भएका कुराहरूसँग, आर्थिकहरूसँग अधिकार गर्नको लागि त्यो अधिकार चाहिँ हामीले दिनुभएको छ। र परमेश्वरले हामीलाई स्वर्गीय प्राणीभन्दा केही सानो मात्रै बनाउनु भएको छ। अनि बनाउने मात्रै होइन, तर मानिसलाई चाहिँ के गर्नुभयो उहाँले चाहिँ महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आमेन। त्यसैले हामी डराउनु पर्दैन। विभिन्न कुरादेखि, विभिन्न छिमेकीदेखि, पडोसीदेखि हामी चाहिँ परमेश्वर पछिका दोस्रा व्यक्ति, उहाँका छोराछोरी हौँ। आमेन, आमेन। अनि परमेश्वरको वचन चाहिँ हामी माथि गाडिएको छ। पहिले येशू चाहिँ पहिले वचन हुनुहुन्थ्यो, त्यसपछि उहाँ देह हुनुभयो। अनि त्यही येशू चाहिँ अहिले हामीले बोकेर हिँड्छौँ। आमेन। मरियमले सानो सानो येशू बोके, मरियमले त्यसले चाहिँ संसारलाई उद्धार दियो। अहिले चाहिँ हामीसँग चाहिँ ठुलो भएको येशू हामी भित्र हुनुहुन्छ। हालेलुया। ठुलो, त्यो त सानो हो 9 महिनाको सम्म, तर हामीसँग त ठुलो महान येशू बोकेर हिँड्छौँ हामी चाहिँ। हालेलुया। येशूले जे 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 गर्नु भएको छ नि सबै अधिकार चाहिँ हामीसँग छ। अनि अझै ठुलो अधिकार पनि उहाँले दिनुभएको छ। कारण उहाँ चाहिँ हाम्रो ज्येष्ठ दाइ हुनुहुन्छ, हामी चाहिँ उहाँका पछिका भाइहरू हौँ। माइला साइला माइली जे भन्दा पनि हामी भयो, तर उहाँ पछि हो। उहाँ दाइ हुनुहुन्छ भने भाइ हो। दाइ र भाइमा अधिकार भन्ने बराबर हुन्छ, केही तलमाथि हुन्न। आमेन। कि जेठोले बढी कान्छोले कम त हुन्न, अनि झन् बढी कान्छोले पनि हुनसक्छ। येशूले अझै मभन्दा महान काम गर्न सक्छु भनेर उहाँ जानुभयो। अनि उहाँ चाहिँ हाम्रो ज्येष्ठ दाइ हुनुहुन्छ, अनि हामी उहाँका भाइहरू हौँ। येशूको जति अधिकार थियो संसारमा विभिन्न अलौकिक काम गर्नको लागि, त्यति अधिकार चाहिँ तपाईँ हामीभित्र छ। हालेलुया। त्यो अधिकारको नदी हामीभित्र छ। आमेन। हालेलुया। हामीले संसारमा सबै गर्न सक्छौँ रे, हामीलाई रोक्ने केही पनि हुन्न रे कि हामीलाई खासमा संसारमा चाहिँ शैतानले रोक्न सक्दैन रे, न श्रीमानले, न श्रीमतीले, न परिवारले, न साथीभाइले। तर हामीलाई रोक्ने भनेको चाहिँ हाम्रो एउटा मात्रै यो कटिगरामको माइन्डले मात्रै हो। अगाडि बढ्न चाहने भने, गर्न चाहने भने हामी गर्न सक्छौँ, केहीले पनि रोक्न सक्दैन रे। तर हामी आफै रोकिएको खासमा चाहिँ भन्नुपर्दाखेरि। हालेलुया। अनि हामी येशूपछि दोस्रो, परमेश्वरपछि दोस्रो व्यक्ति भइसकेपछि कसले रोक्ने हामीलाई? हालेलुया। कसले हामीलाई छेक्ने, कसले हामीलाई अधिकार गर्ने? पृथ्वी सारा हामीलाई हाम्रो जिम्मामा छ। त्यसपछि परमेश्वर पछिको दोस्रो महान व्यक्तिहरू चाहिँ तपाईँ हामीहरू हौँ। हालेलुया। त्यो अधिकार चाहिँ हामीसँग छ। अनि भजन सङ्ग्रहको 8:6-7 5-6 हेर्दै भने चाहिँ त्यहाँ चाहिँ शासक बनाउनु भएको छ, त्यसलाई आदर र महिमाको मुकुट लगाउनु भएको छ भन्ने कुरा चाहिँ त्यहाँ गरेको छ। अनि पहिलो पत्रुसको 23ले हामीलाई भन्छ परमेश्वरको अविनाशी वीर्य चाहिँ हामी भित्र छ। हालेलुया। अनि एउटा खण्डलाई म पढ्न चाहन्छु तपाईँहरूको बिचमा, एउटा खण्डलाई, वचन खण्ड लुकाको पुस्तकबाट, लुका 3:38लाई पढ्छु म सर्दै। केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, आदम परमेश्वरका छोरा थिए। आमेन। परमेश्वरका छोरा छोरी भएपछि परमेश्वर कस्तो हुनुहुन्छ, छोराछोरी चाहिँ त्यस्तै हुन्छ। आमेन। हालेलुया। बुवा कस्तो हुन्छ, छोराछोरी त्यस्तै हुन्छ। आत्मिक संसारमा अधिकार त्यही हो, बुवासँग जे कुराहरू छ छोराको त्यो हुन्छ। हालेलुया। बुबासँग के के कुराहरू छ त्यो चाहिँ सबै कुरा चाहिँ छोराछोरीहरूसँग छ। अनि आदम चाहिँ परमेश्वरको छोराछोरी थिए भन्छ बाइबलले। अनि तपाईँ हामी चाहिँ सबै आदमका छोराहरू हो, आदम पछिका सन्तानहरू उहाँकै। हालेलुया, हालेलुया। अनि बाउ जस्तो छ छोरा चाहिँ त्यस्तै हुन्छ। आमेन। बाउ होचो छ भने होची हुन्छ, बाउ शक्तिशाली भने शक्तिशाली हुन्छ शरीरको कुरा गर्दा पनि। तर आत्मा कुरा गर्दाखेरि हाम्रो बाउ कस्तो हुनुहुन्छ, हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ यस संसारमा, त्यस्तै हामी छौँ। एउटा खण्ड पढिदिनुहोस् त, पहिलो यूहन्ना 4:17लाई, पहिलो यूहन्ना 4:17लाई।
न्यायको दिनको निम्ति हामी पूर्ण भरोसा साथ बस्न सकौँ भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ।
आमेन। येशू स्वर्गमा जस्तो हुनुहुन्छ, हुनुहुन्थ्यो होइन, हुनुहुन्छ, हामी यस संसारमा त्यस्तै छौँ। आमेन। यस संसारमा येशू कस्तो हुनुहुन्थ्यो?
येशू जहाँ जानुहुन्थ्यो त्यहाँ हलचल मचिन्थ्यो। आमेन। येशू जहाँ जानुहुन्थ्यो त्यहाँ मिराकल गर्नुहुन्थ्यो। हालेलुया। येशू जहाँ जानुहुन्थ्यो त्यहाँ उथल पुथल हुन्थ्यो। येशू जस्तो हुनुहुन्छ हामी यस संसारमा त्यस्तै छौँ भनेर वचनले भन्छ। यूहन्नाको 12 हामी उहाँका सन्तानहरू हौँ। येशू सभाघरमा जाँदै गर्दाखेरि फरिसीहरूको बिचमा उहाँ चाहिँ एकदम डराएर जानुहुन्थ्यो। उहाँ चाहिँ एकदम सानो बनेर जानुहुन्थ्यो। एकदम उहाँ चाहिँ अधिकारका साथ हलचल लिएर प्रवेश गर्नुहुन्थ्यो विभिन्न ठाउँमा जाँदाखेरि। हालेलुया। त्यस्तै चाहिँ हामी यस संसारमा छौँ। आमेन। येशूले विभिन्न व्यक्तिलाई येशूले थुक लगाएर निको पार्नुभयो। उहाँ भन्नुहोस् त, येशूले थुक लगाएर कतिलाई निको पार्नु भएको छ नि है? उहाँ भन्नुहोस् त, थुकमा पनि शक्ति छ। हालेलुया। एउटा उदाहरण दिएको थियो क्या, त्यहाँ दार्जिलिङमा एउटा बोडकाउली कति फलेन रे क्या, बोडकाउली कति फलेन रे बोडकाउली, जहिले हेर्नु सुक्न लागेको सुक्न लागे। एक दिन वचन पढ्दैछ त्यो मान्छेले, यीशुले ठुक्नु भयो सुन्यो, त्यहाँ ठुकेको छ, अर्को दिनबाट फुल्न लागेको छ, बुढो केही महिनाबाट त काट्दै भेट्दै भनेको थियो। हालेलुया। यीशुले जे बोल्नुहुन्थ्यो त्यहाँ पुरा हुन्थ्यो क्या। त्यो येशू जस्तै चाहिँ यस संसारमा हामी छौँ। आमेन। अनि येशूको थुकमा शक्ति थियो छ भनेपछि हाम्रो थुकमा पनि शक्ति छ, बोलीमा पनि शक्ति छ, हाम्रो हेराइमा पनि शक्ति छ, हाम्रो सासमा पनि शक्ति छ। अनि त्यही शक्ति भएको येशू हामी भित्र हुनुहुन्छ। अनि उहाँ जस्तो हामी पनि यस संसारमा त्यस्तै। आमेन। त्यस्तै हामी पापी होइन। पुरानो पुरानो नियममा हामी हेर्ने हो भने हामीमा पापी भन्ने कुराहरू धेरै हामी पाउँछौँ। पुरानो करारमा चाहिँ के थियो भनेपछि शरीर बाहिरको कुराहरू बढी हुन्थ्यो, कति के खानुपर्ने, सुँगुर मासु खाने कि नखाने, कपाल कस्तो काट्नुपर्ने, कस्तो खालको लगाउनु पर्ने भन्ने विशेष हुन्थ्यो। तर हामी चाहिँ नयाँ करारका नयाँ प्रकाशको हामी विश्वासीहरू हौँ। सबै कुरा चाहिँ हामीलाई दिएको छ। आमेन। रहस्यहरू सबै दिएको छ। उहाँ नै हामीभित्र हुनुहुन्छ। आमेन। अनि त्यहाँ येशूको उदाहरण हेर्दै गर्दाखेरि मन विभिन्न कुराहरू चाहिँ ठुक्न मन लाग्यो कि दाङतिर आएको थिएँ, यसो नयाँ नयाँ बाइकहरू ठुक्न मन लाग्यो। बाइक सोरुममा जाऊँ भने अब ठुकौँ भने फेरि देख्नु भयो, यसो सोचेको। त्यो मान्छेले भन्दै गर्दाखेरि एकदम मलाई पनि मन पर्यो। विभिन्न कति ठाउँमा छुनुभयो, कति ठाउँमा ठोकेर लगाउनु भयो, कति ठाउँमा बोलेर काम गर्नुभयो। अनि उहाँ चाहिँ जस्तो हुनुहुन्छ त्यस्तै चाहिँ हामी हो भनेर वचनले भन्दछ। हालेलुया। तर यो चेतनामा जानुपर्छ, यो अधिकार हाम्रो त चेतना हुनुपर्छ। एउटा बाइबलले भन्छ गलाती 4:1 सन्तान पनि बालकै छ भन्ने चाहिँ नोकर बडाहरू भन्छ है त। हामीले यो कुराहरू त सुनेका छौँ, तर हामीले यो चेतनामा हुर्किन सकेनौँ भने हामी उत्तराधिकार चाहिँ हुन सक्दैनौँ है त। सन्तानै भए तापनि बालकै हो भने चाहिँ नोकर सरह भन्छ क्या। हामी चेतनामा बालक हुन भयौँ, हामी विचारमा बालक भयो भने चाहिँ के भन्छ बाइबलले चाहिँ नोकर जस्तै हो भनेर भनेको छ। अनि त्यस्तै चाहिँ जस्तो येशू त्यस्तै चाहिँ यस संसारमा तपाईँ हामीहरू हो। हालेलुया। म चाहिँ सानो, म अयोग्य, म चाहिँ गरिबी भन्ने हाम्रो कन्सेप्ट होइन। हाम्रो यो त्यही योजनामा परमेश्वरले बनाएकै होइन हामीलाई खासमा चाहिँ।
आमेन। परमेश्वरले त्यस्तो योजनामा होइन मान्छेलाई विभिन्न परिस्थितिमा सताउनको लागि त्यो हामीलाई चुनेको होइन। खासमा चाहिँ परमेश्वरले चाहिँ उत्तम कुराको लागि हामीलाई चुन्नुभएको, आफ्नै पुत्रको अधिकार दिनलाई। हालेलुया। अनि हामीले भजनसंग्रह 22:6 हेर्दै नि के भनेका छन् दाउदले, म त एउटा किरा हो, म चाहिँ एउटा फटिक्रा जस्तो भयो भनेका छन्। अनि अयुब 32:6 हेर्दै पनि त्यस्तै छ, अयुबले आफूलाई भनेको। त्यो हेर्ने हो भने पहिलेको कुराहरू, तर अहिले चाहिँ हामी चाहिँ परमेश्वरले चाहिँ सबै कुराको हामीलाई अधिकार दिनुभएको छ। पुरानो करारमा के हुन्थ्यो भनेपछि परमेश्वर हामी मोसाले देख्न पनि पाएनन् परमेश्वरलाई, पछाडिबाट मात्र देखे। अहिले त त्यो परमेश्वर हामीभित्र हुनुहुन्छ। आमेन। अनि पुरानो करारमा परमेश्वर भनेपछि भयङ्कर लाग्ने होइन, कतैले परमेश्वरको नामै लिन नपाउने, त्यो पुजारीले मात्रै विशेष गरेर, अनि चेलीबेटीहरूको त्यति मान्यता नै। तर अहिले नयाँ करारमा आएर परमेश्वर सबैको परमेश्वर अनि उहाँको पुत्र उहाँको छोराछोरी हुने अधिकार हामीलाई दिनुभएको छ। सँगै त्यही परमेश्वर चाहिँ, त्यही महान परमेश्वर चाहिँ तपाईँ हामीभित्र हुनुहुन्छ, बास गर्नुहुन्छ। सबै कुरा चाहिँ उहाँसँग छ। हालेलुया। सबै कुरा चाहिँ उहाँसँग छ। अगमबानी उहाँसँगै छ, मिराकल उहाँसँगै छ, शिक्षा उहाँसँगै छ, विभिन्न सोरटै हामीसँग हुनुहुन्छ अहिले चाहिँ नयाँ करारमा। आमेन। हामीलाई लाग्छ कहिलेकाहीँ विभिन्न परिस्थिति आउँदै गर्दाखेरि येशू एक दिन चेलाहरूसँग डुङ्गामा जाँदै गर्दाखेरि त्यो परिस्थिति आएको थियो, चेलाहरू डुब्न लागेका थिए। त्यस्तै परिस्थिति हामीसँग पनि बेला बेलामा आइराखेको हुन्छ। हामी विभिन्न अभावले, विभिन्न परिस्थितिले हामीलाई डुबाउन खोजिराखेको हुन्छ। तर हामीलाई परमेश्वरले चाहिँ त्यसलाई अधिकार गर्ने अधिकार, शासन गर्ने अधिकार चाहिँ तपाईँ हामीलाई त्यो चाबी दिनुभएको छ। आमेन। बोल्ने कुराहरू छन्, अधिकारका कुराहरू छन्। हामी अधिकार प्रयोग गर्नको लागि हामी येशूको नाउँद्वारा हामी अधिकार प्रयोग गर्न सक्छौँ। त्यो उहाँको सन्तानलाई छ त्यो अधिकार, येशूको रगतद्वारा। अनि मेन गरिकन वचनद्वारा चाहिँ हामी त्यो अधिकारलाई प्रयोग गर्न सक्छौँ। हालेलुया। त्यो अधिकारलाई हामी चालु गर्न सक्छौँ, एक्टिभ गर्न सक्छौँ। तर त्यो अधिकारलाई प्रयोग गर्नको लागि मेन कुरा अर्को छ, हाम्रो र परमेश्वरसँगको सम्बन्धले प्रभाव पार्छ। हालेलुया। अधिकार मात्रै भनेर त भएन, फेरि हामीसँगको सम्बन्धले पनि हो अधिकारलाई चाहिँ छिट्टो चलाउने, त्यसले काम गर्ने चाहिँ। हालेलुया। हामी परमेश्वरको छोराछोरी हौँ, उहाँ हामी जस्तो हुनुहुन्छ यस संसारमा हामी त्यस्तै छौँ, यो हामीलाई थाहा भयो। तर यो त्यस्तै छौँ मात्रै भएर त हुन्न, फेरि त्यसको लागि त हाम्रो सम्बन्ध चाहिँ एकदम नजिक हुनुपर्छ। आमेन। हालेलुया। परमेश्वरसँगको सम्बन्ध र हाम्रो सम्बन्ध कस्तो छ मात्रै त्यो अधिकार पाउने पुत्रले चाहिँ, पुत्र हो भन्दैमा अधिकार चाहिँ मिल्दैन। रोमीको पुस्तकले भन्छ, रोमी 8 तलतिर हेर्ने हो भने तिमी पुत्र हो भने त साझे उत्तराधिकारी ख्रीष्टसँग साझे हकदार पनि हो भनेको छ तल चाहिँ। अनि त्यसको लागि चाहिँ मैले मेरा सन्तानहरू छन् धेरै, मेरो छोराहरू पनि हुन्, तर मेरो लाइनमा हिँडेको छैन, मैले भनेको मार्गमा हिँडेको छैन भने मेरो अधिकार मैले नदिन पनि सक्छु। हालेलुया। त्यो अधिकार नहुन पनि सक्छ छोरा हुँदैमा। हामी येशू जस्तो स्वर्गमा त्यस्तै संसारमा त्यो अधिकार परमेश्वर हामीलाई दिनुभएको छ। तर हाम्रो दिन प्रतिदिनको जिउने जीवनले हामीलाई त्यो अधिकारलाई चाहिँ उपभोग गर्न सिकाउँछ। हालेलुया। येशू चाहिँ सधैँ आफ्नो पितासँगै हुनुहुन्थ्यो, राति राति प्रार्थनामा हुनुहुन्थ्यो। अनि येशूले जुन कुरा बोले पनि त्यो चाहिँ हुन्थ्यो। आमेन। त्यो येशू हामीसँग हुनुहुन्छ, तर हामी परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यसले चाहिँ त्यो अधिकारलाई चाहिँ बढी सक्रिय पार्छ। हालेलुया, हालेलुया। अनि एउटा खण्डलाई तपाईँ एकजनाले पढिदिन्छु, यूहन्ना 10:34-35लाई। यूहन्ना 10:34-35।